अब चाहिँ यहाँ हामीले अर्थमा बसिरहेछौँ, अर्थ प्लानेट हो, हो किन? अब प्लानेटमा यहाँ हामीले जस्तै यो मेरो अर्थ हो, यहाँ हामी अर्थमा बसिरहेछौँ अनि हामीले त यहाँ छौँ, यहाँ सानो डट भयो हाम्रो यो, यहाँ मैले लगाएको। अब हेर्नु, हामीसँग पनि मास छ, अर्थसँग पुरा अर्थसँग पनि मास छ भने अर्थले पनि हामीलाई एट्र्याक्ट गर्छ। फोर्स जुन लाग्छ त्यसलाई हामी के भन्छ, ग्राभिटी भन्छौँ। सिम्पली ग्राभिटी हामी जुन पढ्छौँ, ग्राभिटी भनेको के हो? The attractive force of earth on object. अर्थले जुन अब्जेक्ट प्रेजेन्ट भएको छ सर्फेसमा त्यसको बिचमा लाउने फोर्सलाई हामी भन्छ ग्राभिटी फोर्स भन्छ। सिम्पल कुरा भयो हाम्रो नर्मल। अब हेर्नु, अब यहाँ चाहिँ towards the center of its gravity भनेको छ नि। अब हेर्नु, यहाँ तपाईँलाई म अलिकति फेरि माथि लान्छु। यहाँ मैले के भनेको थिएँ, यो जति पनि मास छ नि, यो मास हेर्नु, मास जहिले पनि एउटा पोइन्टमा कन्सन्ट्रेसन हुन्छ, त्यसलाई हामी सिजी भनिन्छ, सेन्टर अफ ग्राभिटी भन्छौँ हामीले। यो कम्प्लिट मास एउटा पोइन्टमा कन्सन्ट्रेट भएको हुन्छ, त्यो पोइन्टलाई हामी सिजी भन्छौँ। अनि जहिले पनि फोर्सहरू यही सिजीबाट नै एक्ट हुन्छ। त्यही भएर हामीले यहाँ चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स लिइरहन्छौँ। हामीले सेन्टर टु सेन्टर डिस्टेन्स लिनुको कारण त्यही हो। अब तपाईँहरूलाई यदि झुकाउनको लागि यहाँदेखि यहाँको पनि डिस्टेन्स दिन सक्छ र यसको रेडियस दिइहाल्यो भने यसको रेडियस दिन सक्छ। अनि त्यसपछि तपाईँले सेन्टर टु सेन्टर डिस्टेन्स लिनु पर्यो। त्यो तपाईँलाई म न्युमेरिकलमा यसको कन्सेप्ट क्लियर गरेर दिन्छु। अहिले चाहिँ यो सेन्टर टु सेन्टर डिस्टेन्स लिनुपर्छ भनेर तपाईँले बुझ्नुहोस्, हुन्छ। त्यस्तै अनि यहाँ पनि हाम्रो अर्थ पनि भयो नि त, अर्थको पनि सेन्टर हाम्रो यहाँ छ हो। यो यहाँदेखि हाम्रो सेन्टरको बिचको डिस्टेन्स अनि अर्थ र सेन्टरको बिचको डिस्टेन्स हामी के भन्छ, रेडियस भन्छौँ। किन अर्थलाई एउटा सर्कुलर अब्जेक्ट इमेजिनेसन गर्छौँ हामीले। एक्चुअलमा त सर्कल त हुँदैन हाम्रो अर्थ, हाम्रो अलिकति ओभल सेपमा हुन्छ, माथिदेखि थिचेको अनि यहाँ बिचदेखि बल्ज अलि फुलेको त्यस्तो हुन्छ। तर हामीले एज अ ह्युज मास भएको कारणले यसलाई एउटा सर्कलमा लिएर रेडियस लिन्छौँ हामीले, बुझ्नुभयो? त्यही भएर अनि हेर ग्राभिटी भयो। अनि ग्राभिटीलाई यसले अर्को काम के गरौँ, यसलाई यहाँ तपाईँलाई एट्र्याक्टिभ फोर्स भइगयो अनि हामीले यहाँ मास छ, सर्टेन मास छ। अनि ग्राभिटीमा हाम्रो जहिले पनि के हुन्छ भने वेट चाहिँ डिपेन्ड हुन्छ। अब हामीले weight equal to m into g हुन्छ, mass into gravity, acceleration due to gravity. अब एसेलेरेसन ड्यु टु ग्राभिटी के हो, यहाँ हामी तल आउँ। यहाँ तल के छ, acceleration due to gravity. Acceleration due to gravity भनेको के हो, it is the acceleration produce in a freely falling body due to the gravity. Means कुनै पनि अब्जेक्ट अर्थको सर्फेसमा यहाँदेखि मेरो झरिरहेछ भने यो चाहिँ झर्ने ग्राभिटीले यसलाई तानिरहेछ, त्यही भएर यो चाहिँ तल झरिरहेछ। अनि यो कति रेटमा झरिरहेछ, जुन एसेलेरेसन प्रड्युस, यो चाहिँ झर्ने क्रममा जुन एसेलेरेसन प्रड्युस हुन्छ नि त्यसलाई नै हामी के भन्छ, एसेलेरेसन ड्यु टु ग्राभिटी भनिन्छ। यो हामीले जीको भ्यालु हामीले के भन्छ 9.8 meter per second square हुन्छ हामीलाई, यो त हामीले लर्न गरेको होला, हो किन? अब यो चाहिँ फाइन्ड गर्छौँ कसरी, यसको लागि पनि फर्मुला छ। मैले यो चाहिँ मेटाएँ अलिकति तपाईँको लागि। यसको लागि के छ भनेर हामीसँग दुईटा फोर्सको बिचको एट्र्याक्सनको फर्मुला के छ हामीलाई, F equal to G M M by R square छ हो, मिन्स दुईटा मासको प्रोडक्ट र रेडियसको स्क्वायर हो। अब हामीसँग के छ, एउटा मास भनेको अर्थ भयो, अर्को मास भनेको अब्जेक्ट भयो। अब अब्जेक्टको मास अर्थको मासको रेस्पेक्टमा चाहिँ धेरै कम छ, नेग्लिजिबल हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ के नेग्लेक्ट पनि गर्न सक्छौँ हामीले। त्यही भएर यो स्मल मास इक्वल टु जिरो मान्यौँ, जिरो होइन सपोज यसलाई नेग्लेक्ट गरेको, जिरो चाहिँ मान्ने होइन, नेग्लेक्ट गरेको, बुझ्नुभयो? अनि दुईवटा अब्जेक्टको डिस्टेन्स भनेको चाहे हामी सर्फेसमा रहौँ या यहाँ हामी यहाँ छौँ भने यति त डिस्टेन्स तपाईँको आर भनेको तपाईँको कति हुन्छ लगभग अर्थको, भन्नु त तपाईँले लर्न गर्नु होला नि, रेडियस अफ अर्थ कति छ लगभग, कोही बिर्सिनुभयो? 64,000 किलोमिटर छ कि छैन? हेलो,
हजुर सर।
यो अब तपाईँहरू यदि मैले अर्थ बनाएँ सर्टेन मिटर, लगभग 1 किलोमिटर नै माथि गयो अनि यहाँ 64,000 किलोमिटर छ हामीसँग, तब त्यसको रेस्पेक्टमा त यो त के यो रेडियस भनेको हाम्रो नेग्लिजिबल भयो, हो कि होइन? हो, त्यही भएर यसलाई हामी यो हाइटलाई हामी नेग्लेक्ट गर्छौँ यहाँ यदि सर्टेनमा छ भने। अनि पछि हामी अर्को पनि कुरा आउँछ जहाँ हामी हाइटलाई पनि कन्सिडर गर्छौँ, तर यहाँ अहिले नेग्लेक्ट गऱ्यौँ। त्यही भएर हामीसँग जेनरल फर्मुला के आउँछ हामीलाई, GM by are square, बुझ्नुभयो?
अब हाम्रो एसेलेरेसन ड्यु टु ग्राभिटी भनेको यदि हामीले यसलाई मल्टिप्लाई गरेर निकाल्यौँ भनेर यसलाई हामी गऱ्यौँ भने हाम्रो 9.8 meter per second square आउँछ हामीलाई, हो। अब फेरि आरको भेरिएसन हाम्रो के हुन्छ, दुईटा फरक हुन्छ। अब यदि हामीले जस्तै मैले अहिले भने के हुन्छ यसलाई अर्थ हाम्रो यस्तो के हुन्छ बल्जी नेचरमा छ भने हाम्रो यो जुन पोलको डिस्टेन्स छ यो त हाम्रो कम हुन्छ भन्दा इक्वेटर डिस्टेन्स भन्दा पोलको डिस्टेन्स कम हुन्छ। अब हामी गयो भने अब हेर्नु यहाँ हाम्रो के हुन्छ, acceleration due to gravity is inversely proportional to r square छ हामीलाई, हो। यदि हाम्रो यो कम भयो भने आर कम भयो भने जी कति हुन्छ, बेसी हुन्छ, हो कि होइन? इन्भर्सली प्रोपोर्सनल छ, हो।
हो सर।
आर कम भयो भने जी बेसी हुन्छ। अब जी बेसी भयो भने तपाईँले के हुन्छ भने आरको हाम्रो पोल कम छ, पोलको रेडियस कम छ भने G at pole is greater than हेर्नु इक्वेटरको आर कति हुन्छ बेसी छ, मिन्स यो चाहिँ बढ्यो भने यो कम हुन्छ भने ग्राभिटी एट इक्वेटर कुन बेसी हुन्छ हाम्रो, जिपी बेसी हुन्छ भन्दा जिई भन्दा। Acceleration due to gravity at pole is greater than acceleration due to gravity at equator. यो हाम्रो यो पनि तपाईँले ठ्याक्कै यो चाहिँ नोट गर्नु होला। हाम्रो यो चाहिँ यहाँ बेसी हुन्छ कम हुन्छ। अब acceleration due to gravity at pole हाम्रो कति हुन्छ, लगभग 9.83 हुन्छ र यो हाम्रो 71 जति हुन्छ। अनि यसलाई कम्बाइन गरेर हामी 9.8 एज अ एभरेज भ्यालु लिन्छौँ हामीले, हो। र यति चाहिँ बुझ्यौँ, यो हाम्रो एसेलेरेसन ड्यु टु ग्राभिटी पनि भयो। अब हामी के गरौँ भन्दाखेरि अर्को के छ भन्नाले हामीलाई अब यो म एउटा मैले भर्खर अघि तपाईँहरूलाई के भनेको थिएँ मैले, यो अर्थ भयो, अर्थको यहाँ मैले राखेँ भने मैले यहाँको हाइट नेग्लिजिबल गरेको थिएँ। अब मैले अर्थ छ, अर्थमा यति हाइट मैले राखेँ, त्यहाँ हामीलाई यो एच पनि कन्सिडर गर्नु पर्यो भने त अब हेर्नु, अब यदि मैले यहाँ लाग्ने फोर्स र यहाँ लाग्ने फोर्स के हुन्छ हाम्रो कम हुन्छ, सरी फोर्स पनि कम हुन्छ र अनि ठ्याक्कै सर्फेसमा भएको अब्जेक्टको gravitational force, sorry gravitational acceleration due to gravity र एउटा हाइटमा लाग्ने gravitation acceleration due to gravity दुवैमा फरक हुन्छ। अब कतिलाई फरक हुन्छ, के फरक हुन्छ, त्यसको लागि अब हामी फर्मुला हेरौँ। म यो मेटाएँ ठ्याक्कै। अब तपाईँले मैले हामीसँग अब यो डेरिभेसन तपाईँले पढ्नु भएको होला होइन, म चाहिँ यहाँ डाइरेक्ट फर्मुला लेखिदिन्छु। अब फर्मुला के हो त्यो पनि कसरी आयो त्यो पनि म तपाईँले गरिदिन्छु। Acceleration due to gravity means at a certain height equal to G हाम्रो हुन्छ 1 minus 2h by r। यो फर्मुला तपाईँले 10मा पढ्नु भएको थियो? हेलो,
थिएन सर।
पढ्नु भएको थिएन तपाईँहरूले?
थिएन।
ए हुन्छ हुन्छ, यो तपाईँलाई म चाहिँ अहिले फेरि भनिदिन्छु। ल, एउटा एट हाइट भयो मिन्स एउटा सर्टेन हाइट, अनि अब यदि मैले अर्थलाई खन्दै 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 भित्र गयो भने तब मलाई कति ग्राभिटेसन फोर्स, यदि म नै यदि खन्दै खन्दै तल गएछु भने मलाई कति acceleration due to gravity force feel गर्छु मैले, त्यो हेर्नु पऱ्यो। एसेलेरेसन ड्यु टु ग्राभिटी मलाई G equal to 1 minus depth by r। हाम्रो यो चाहिँ दुईवटा फर्मुला भयो। यो दुईवटा फर्मुला तपाईँले नोट गरिराख्नु, किनभने यो यहाँबाट पनि तपाईँले फर्मुला यो इन्ट्रान्समा पनि सोध्ने गर्छ। यो दुईवटा तपाईँले ठ्याक्कै नोट गर्नु होला ल। र म तपाईँलाई 2 मिनट टाइम, 1 मिनट टाइम दिएँ, नोट गर्नुहोस्। त्यसपछि नोट गरिसकेपछि अनि मलाई त्यो ठ्याक्कै भन्नु होला, हुन्छ?
हुन्छ सर।
ल ल, छिटो छिटो गर्नु, 1 मिनट टाइम ल।
सर, त्यो सेकेन्डमा चाहिँ त्यो G bracket one minus D by R हो।
हजुर, डी बाई are हो। डी भनेको डेप्थ भयो। अब जस्तै यो मेरो अर्थ भयो, अब मैले यहाँबाट खन्न स्टार्ट गरेँ, खन्दै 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 यहाँ पुगेँ मैले। यहाँ यो मेरो कति भयो, डी डिस्टेन्स तल मैले पुगेँ भने मेरो त अब त यति भयो, यहाँ मेरो सेन्टर भयो यो। अब हुन्छ नि, अब कति मैले तल गरेँ, अब म ठ्याक्कै खन्दै खन्दै यहाँ पुगेँ, यहाँ ठ्याक्कै यहाँ पुगेँ। अब यहाँ पुग्दाखेरि मलाई चाहिँ कति एसेलेरेसन ड्यु टु ग्राभिटी लाग्छ मेरोमा, त्यो क्यालकुलेट गर्ने हो। अनि यो चाहिँ माथिको भनेको म यो मेरो अर्थ भयो, अनि म यहाँबाट एरोप्लेनमा चढिरहेको छु, यहाँ चाहिँ म त यति हाइटमा छु अहिले म, बुझ्नुभयो भने अब मेरो एच हाइटमा छ भने मलाई यहाँ यो पोइन्टमा मलाई कति लाग्छ त्यो चाहिँ क्यालकुलेट गर्ने यो भयो at height h and at depth d, बुझ्नुभयो? यो दुइटाको। अब यो चाहिँ फर्मुला कसरी आउँछ म अलिकति कन्सेप्ट मात्रै भनिदिन्छु, किनभने यसमा तपाईँले यो फर्मुला आउनाले तपाईँलाई बाइनोमियल एक्सपेन्सन गरेर आउँछ। यो तपाईँले यसको डेरिभेसन तपाईँहरूले 11मा पढ्नुहुन्छ मजाले, बुझ्नु। नभए यो चाहिँ कसरी आउँछ, यो चाहिँ ठ्याक्कै यो चाहिँ कमन फर्मुला भयो। यदि यो चाहिँ लर्न भएन भने म तपाईँलाई एउटा जेनरलाइज फर्मुला पनि भनिदिन्छु, त्यो फर्मुला सम्झेर पनि हुन्छ। ल तपाईँले लेखिसक्नु होला। ल म तपाईँलाई के भन्छु, ल हामीसँग के छ भनेर यहाँ चाहिँ एउटा अर्थ भयो।
लेखिसकेँ सर।
म पहिला हाइटमा गरेको छु, अर्थ भयो, अर्थको डिस्टेन्स मैले आर लेखेँ, अर्थको रेडियस, अनि मेरो एउटा सर्टेन हाइट, मेरो एच हाइटमाथि मेरो अब्जेक्ट छ हो।
क्या क्लास वो क्लास में 16,000।
अब हेर्नु हामीसँग फर्मुला के छ, जी ड्यास, यदि मैले डाइरेक्ट यहाँको फाइन्ड गर्न कोसिस गरेँ भने जी ड्यास इक्वल टु मसँग के छ, G M M by R square हुन्थ्यो।
मैं
आर भनेको के हो, मेरो डिस्टेन्स, सरी यहाँ चाहिँ आर लेख्यो भने कन्फ्युजन हुन्छ तपाईँहरूले, अनि यहाँ चाहिँ डी लेखौँ, डी स्क्वायर हुन्थ्यो, हो किन? कुनै पनि दुईवटा अब्जेक्ट मेरो यहाँ छ, यो अब्जेक्टको सेन्टर यहाँ भयो अनि मेरो अब्जेक्ट यहाँ छ, यसको मास एम भयो, एम भयो मास मेरो, अनि मेरो एच हाइटमा छ यो डिस्टेन्स मेरो। अब हेर्नु सुरुको फर्स्टको फर्मुला लगाउनु त ग्राभिटेसनल फोर्सको कन्सेप्टमा ल्याउनु त, त्यहाँ मैले के भनेको थिएँ, दुईवटा अब्जेक्टको बिचको डिस्टेन्स भने मेरो अब्जेक्ट बिचको डिस्टेन्स मेरो यति भयो, यो यहाँदेखि यहाँसम्म, यसलाई मैले डी भने हो। अनि डी भनेको के हो मेरो, D equal to R plus H हो मेरो, हो किन? आर र एचलाई जोड्दाखेरि मेरो डी आउँछ, हो किन? अब म यसलाई यो पनि लेख्न सक्छु कि सक्दिनँ, हेर्नु त, यो यहाँको यो अब्जेक्टको मास मैले अर्थको रेस्पेक्टमा मैले नेग्लिजिबल नै मान्छु, म नेग्लिजिबल मान्छु, नेग्लिजिबल यसलाई हटाइदिने, जिरो चाहिँ नलेख्नु, जिरो फेरि जिरो गऱ्यो भने मल्टिप्लाई हुन्छ, यो चाहिँ सबै जिरो हुन्छ, त्यो चाहिँ मल्टिप्लाई गर्ने कन्सेप्ट चाहिँ नराख्नु होला, बुझ्नुभयो? यसलाई हामीले नेग्लेक्ट गरेको मिन्स यसलाई हटाएको, यसको कन्सिडरेसनमा ल्याएर यो म्यासलाई कन्सिडर नगरेको, हामीले एक्जिस्टै गर्दैन त्यो सम्झेको सिधा बुझ्नु हामीले, त्यही भएर यसलाई हटाउने। तब हाम्रो जीको भ्यालु के हुन्छ, जी ड्यास इक्वल्स टु, हेर्नु जीको जी, यो क्यापिटल एम भनेको mass of the earth by D भनेको हाम्रो के छ यहाँ, आर प्लस एच छ, आर प्लस एचको स्क्वायर भयो हो। हाम्रो जेनरलाइज फर्मुला एउटा acceleration due to gravity at a certain height find गरेको हाम्रो एउटा चाहिँ के यो पनि भयो, हो किन? यो फर्मुला भयो। अब यो फर्मुला गर्दाखेरि हामीले यहाँ चाहिँ आर पनि हामीले दिएको हुन्छ, एच पनि दिएको छ भने कति हुन्छ त्यो भयो हामीलाई, बुझ्नुभयो? नभए आर चाहिँ दिएको हुँदैन भने हामीले सिधै कन्सेप्ट के लिने, आर भनेको 64,000 किलोमिटर भनेर हामीलाई यो तपाईँहरूले लर्न गर्नुपर्ने हुन्छ,
16,000
लर्न गर्नुपर्छ हामीलाई, बुझ्नुभयो? हो। अब हाम्रो यो चाहिँ एउटा कन्सेप्ट हो। अब हेर्नु, अब यदि हामीलाई मास चाहिँ एक्ज्याक्ट दिएको हुँदैन, मास चाहिँ दिएको छैन भने तब हामीले यो यस्तो फर्मुला लाउँछ। यहाँ चाहिँ तपाईँलाई मास चाहिँ दिएको छ अर्थको, हेर्नु त यहाँ दिएको छैन नि हामीलाई, खालि रेडियससँग कन्सल्ट छ नि, रेडियस र हाइटसँग हो। अब हेर्नु, अब म तपाईँलाई अलिकति मैले यता सारेँ, यहाँ हामीसँग के आयो भनेर यहाँ हामीसँग एउटा जीको value normal G M by R square छ, अनि एट अ सर्टेन हाइट मैले ल्याएँ भने G dash equal to GM by R plus H को स्क्वायर आयो मलाई, हो किन? अब दुइटै इक्वेसनलाई मैले कम्पेयर गरेँ भने मैले suppose G dash by G गरेँ भने, डिभाइड गरेँ भने जिएम बाई are square होलको power GM by R plus H को स्क्वायर आउँछ, हो। अब यसो गरेँ भने मैले यो जिएम र जिएम क्यान्सल आउट हुन्छ, हो किन? हाम्रो क्यान्सल आउट हुन्छ, जिएम र जिएम क्यान्सल आउट भयो भने हाम्रो के छ यहाँ, then G dash by G equals to हाम्रो आर प्लस एचको whole square by R square हुन्छ। बुझ्नुभयो यो कसरी लेखेँ?
हजुर सर, बुझेँ बुझेँ।
हाम्रो यो चाहिँ ल यदि कन्फ्युज भयो भने म यसलाई अलिकति जेनरलाइज गरिदिन्छु। यो भनेको हाम्रो के हुन्छ, यो जिएम बाई आर स्क्वायर, यो डिभाइडमा गर्ने माथि गयो भने आर प्लस एचको होल स्क्वायर बाई जिएम हुन्छ, यो थाहा छ, रिभर्स हुन्छ। अनि यो क्यान्सल भयो भने यति भयो, यति भयो हाम्रो, यो त अब त बुझ्नुभयो होला यति गऱ्यो भने, हो। अनि यसपछि हामीलाई के छ भनेर अब हेर्नु, अब यदि मैले यहाँबाट मैले जी ड्यास बाई जी लिएँ, अनि यहाँबाट मैले यो चाहिँ दुवैबाट आर मैले कमन लिएँ भने R equal to 1 plus H by R हुन्छ, यो होलको power square by Are square हुन्छ। यो मैले आर कमन लिएको, यो चाहिँ दुईवटा टर्मबाट आर कमन लियो भने यहाँ चाहिँ 1 बच्यो अनि एच बाई are हुन्छ, बुझ्नुभयो? हेलो,
हजुर सर, बुझेँ बुझेँ।
ए हुन्छ हुन्छ। होइन यदि सोध्यो भने नि तपाईँले यसो रेस्पोन्स गर्नु नि त, तपाईँले बुझ्नु भएको छ कि छैन भनेर त्यो चाहिँ ठ्याक्कै मलाई हुन्छ नि। यदि बुझ्नु भएको छैन भने म फेरि रिपिट गरिदिन्छु नि त, त्यही भएर हुन्छ ल। अलि इन्टरेक्टिभ बस्नु नि, एक्टिभनेस हुन्छ, फेरि तपाईँहरूलाई पनि बोरिङ लाग्ला फेरि, त्यही भएर भनेको। ल ल यो चाहिँ गरौँ। होइन ठ्याक्कै यहाँ गरेँ। अब यसलाई मैले अझै जेनरलाइज गरेँ भने R square 1 plus H one H आरको square, ठ्याक्कै मैले स्क्वायरलाई मल्टिप्लाईमा छ भने आर स्क्वायर पनि हुन्छ, यता पनि सेपरेट गरेको मैले बाई आर स्क्वायर हुन्छ। अब यो आर स्क्वायर आर स्क्वायर मैले क्यान्सल आउट गर्न सक्छु, अनि मसँग कति बच्यो 1 प्लस एच बाई आरको whole square G dash by G, हामीसँग यति बच्यो हो किन? यो बुझ्नुभयो?
हजुर सर, बुझेँ।
हो यति भयो, हो यो भयो।
बुझ्यो सर।
अब हेर्नु, अब यहाँ चाहिँ हामीले यहाँ चाहिँ के हुन्छ भने नि, अब यहाँ पछि हामीले चाहिँ कि तपाईँको हामीसँग इक्वेसन के छ, G dash equal to G 1 minus 2 H by R थियो नि हामीसँग इक्वेसन, हो कि मैले अघि लेखाएको थिएँ भने हो। अब यो चाहिँ कहाँबाट आयो भने यो चाहिँ तपाईँले नि अब 1 plus H by R R स्क्वायरलाई हामी के गर्छौँ, बाइनोमियल एक्सपेन्सन गर्छौँ, बाइनोमियल एक्सपान्सन गर्छौँ। बाइनोमियल एक्सपान्सन भनेको के हो भनेर त्यो चाहिँ तपाईँले 11 बारमा तपाईँले बाइनोमियल एक्सपान्सन पुरा मजाले नै पढाइन्छ, तपाईँले बाइनोमियल एक्सपान्सन भनेर कन्सेप्ट नबुझ्नु भएको होला। अब त्यही भएर बाइनोमियल एक्सपान्सन पढ्नतर्फ नजाऊँ, तपाईँलाई म चाहिँ सिम्पली के कन्सेप्ट दिन्छु भनेर, अनि यहाँ हाम्रो 2 छ नि, यो 2लाई अगाडि ल्याइदिउँ, तब हामीसँग के हुन्छ, G equal to G by 1 minus यो यहाँ यो चाहिँ 2लाई अगाडि ल्यायो भने 2h by are गरौँ, यो 2h by are, बुझ्नुभयो? यति गर्दाखेरि तपाईँहरूले कन्सेप्ट बुझ्नु लागि यो मैले पावरलाई तल ल्याएँ अनि यो चाहिँ प्लसलाई माइनस मैले कन्भर्ट गरेको छु, माइनसमा चेन्ज इन्टरचेन्ज गरेको छु, पावरलाई तल ल्याएर इन्टरचेन्ज गरेँ, त्यही भएर G dash equal to G 1 minus 2h by R हुन्छ भनेर यो। अब हेर्नु यहाँ पछि तपाईँको यो स्टेप पछि नि, यो स्टेप पछि तपाईँको बाइनोमियल एक्सपान्सन गर्नुपर्छ, बुझ्नुभयो? अनि त्यही भएर बाइनोमियल एक्सपान्सन गरेपछि तपाईँको यो हामीले यो क्वेसन आउँछ हामीसँग। त्यही भएर अब चाहिँ कि तपाईँले यो चाहिँ भयो, मैले तपाईँलाई यो चाहिँ डेरिभेसन किन गरेँ भने हेर्नु तपाईँले यति पनि गर्दा हुन्छ, अब यो चाहिँ तपाईँले होल स्क्वायर गर्दाखेरि तपाईँलाई गाह्रो हुन्छ, त्यही भएर यदि यो फर्मुला ठ्याक्कै लर्न गर्नुहोस्, यो फर्मुला लर्न गर्नुहोस्, या नभए तपाईँले मैले जुन यो प्रोसेस गर्दाखेरि मैले इनिसियलमा मैले तपाईँहरूलाई यहाँ चाहिँ यो G dash equal to GM by R plus H whole square गरेँ नि, यो पनि फर्मुला युज गर्दा हुन्छ, किनभने मेरो आर एच माथि छ, त्यही भएर मैले आर प्लस एच होल डिस्टेन्समा मैले कभर गरेँ। यो पनि गर्दा हुन्छ, या तपाईँले यो चाहिँ ठ्याक्कै यो फर्मुला लर्न गर्नु होला, बुझ्नुभयो? यो चाहिँ ठ्याक्कै यो पनि फर्मुला तपाईँले टिपेर बस्नुहोस्, यो फर्मुला म यहाँ गोलो गरिदिरहेको छु, यो फर्मुला टिप्नुहोस्, कसरी आयो यो चाहिँ कन्सेप्ट बुझ्नुभयो होला। यो चाहिँ जेनरलाइज फर्मुला हो कि यदि कुनै पनि सामान एच माथि छ भने यति हुन्छ। यदि मलाई हेर्नु अब जेनरलाइज फर्मुलामा म चाहिँ तपाईँलाई भनिदिन्छु कि यदि मेरो डी तल भयो भने म के हुन्छ, डी भनेको अब म तपाईँलाई एकछिन म यहाँ चाहिँ लेखिरहेको छु, मैले अर्थ भने यो सेन्टर हो, मैले यहाँ डीसम्म डी मुनि आएँ भने तब मेरो कन्सेप्ट के हुन्छ भने कि मेरो यतिको मासले मात्रै यसलाई यहाँ चाहिँ इफेक्ट गर्छ। त्यही भएर डी तल आएँ भने मसँग डिस्टेन्स कति भयो, यति भयो मेरो, यति भनेको मेरो के हो, आर माइनस डी हो कि होइन, मेरो यति डिस्टेन्स भनेको यो एक्स डिस्टेन्स भनेको हो कि होइन?
के पढ़ल
डी त म त माथिदेखि म चाहिँ तल आउँछु नि त, त्यही भएर यो चाहिँ डी भनेको मेरो माथिदेखि तल आएको यति डिस्टेन्स भयो मेरो डी, अनि यति भनेको मेरो आर भनेको मेरो पुरा भयो, आर माइनस डी गर्दाखेरि यति आयो।
हो सर।
त्यही भएर यहाँ चाहिँ यदि मेरो डी डेप्थ भन्यो भने आर माइनस डी को होल स्क्वायर गर्ने, जेनरलाइज फर्म यदि भयो भने यो चाहिँ लेख्ने, बुझ्नुभयो?
फोन गएर पैसा मांगा
यो पनि फर्मुला तपाईँहरूले टिपिराख्नुहोस्, म तपाईँलाई यहीँ म लेखिदिन्छु।
तो पंप पहले बाहर जा रहल छै एकटा बांध रे पेट्रोल पंप।
मैले यहाँ लेखिदिन्छु G dash equal to GM by R minus D को स्क्वायर भयो।
बाहर 2000
यो दुईटा फर्म टिप्नुहोस्। त्यो चाहिँ डेरिभेसन कन्सेप्ट बुझ्नुभयो कि कसरी गइरहेछ यो फर्मुला यसरी। अब हेर्नु, यसको लागि यो डेप्थको लागि पनि तपाईँले त्यसरी नै डिराइभ गर्दै जानुभयो अनि लास्टमा बाइनोमियल एक्सपान्सन लगायो भने हाम्रो यो फर्मुला हामीले आइपुग्छ। यो दुईटा फर्मुला मैले पढाउनुको मतलब कि यो फर्मुला तपाईँको 11 12मा पनि पढाएको हुन्छ। अनि तपाईँले कुनै कुनै समयमा नि इन्ट्रान्समा सोध्छ कि ल यति हाइट माथि छ, ग्राभिटेसन कति लाग्छ भनेर क्यालकुलेट गर। अब यदि तपाईँसँग यो चाहिँ कन्सेप्ट भयो भने, यो जुन छ यो एच प्लस are र are minus D यो पनि भयो भने तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। तर यसमा अलिकति टाइम बढी लाग्छ, किनभने मास पनि सम्झिनु पर्यो, रेडियस पनि सम्झिनु पर्यो, क्यालकुलेट गर्नु पर्यो अनि निकाल्नु पर्यो। अनि यो चाहिँ थाहा भयो भने तपाईँले डाइरेक्ट निकाल्न सक्नुहुन्छ, बुझ्नुभयो? त्यही भएर मैले यो दुइटा फर्म गर्नुहोस्।